बालेन सिटी इन्ट्री हुने बित्तिकै बस बसमा फोटो, यो साला इतिहासको पहिलो रेकर्ड होइन साला नेताहरूको सरी ऊ भनेर आयो, एक्सट्रिमली सरी।
ठिक छ,
के अरे सिनेमा के अरे हरेक बस बसमा बालेनको फोटो छ, बालेन सिटी भनेर चिनिन्छ। यो अहिलेसम्मको इतिहासमा ठुलो कुरा होइन, काहीँ भएको छ भन्नुहोस् त। तैँले कसरी आँट गरिस् मेरो भाइलाई थुन्ने? एउटा कुरा याद राख, यदि कुनै दिन दानवीरको तलवारमा रगत लागेन भने निन्द्रा लाग्दैन यो दानवीरलाई, निन्द्रा लाग्दैन यो दानवीरलाई, याद राख।
त्यही त।
त्यो उनले केही गरेका छन् र मान्छेहरूले मान्छन्, नगरिकन मान्छन्। योभन्दा पहिलाका मेयरहरूको त हामीलाई नामै याद छैन, गनाउनुहोस् त। अहिले बालेन भन्ने चाहिँ भारतदेखि लिएर विश्वमा ऊ छ होइन, उनले गरेका छन्।
भनेपछि बालेनले गरेका कामहरू जतिखेर तपाईँ लन्डनमा हुनुहुन्थ्यो त्यो बेला पनि हेर्नुहुन्थ्यो
म त त्यहीँबाट चुनाव हुने बेला नै उहाँको कति उहाँको भयो, रविजीको भयो, अनि रविजीको भयो, मैले त इभन कि आफ्नो आफ्नो गोपीजीको भयो, इभन कि आफ्नो शेरबहादुर देउवा त मेरो गाउँले भनौँ न, हामी गाउँले दाजु, मैले उहाँको विपक्षमा उठेको एकजना नयाँ मान्छेलाई सुद्धा बाई मिडिया सपोर्ट गरेको थिएँ।
तपाईँहरूकै मेयर गोपी हमालको।
अब एकजना के समथिङ नाम थियो, आउनु भएको थियो, जो कि उनले कति हजार मत ल्याएको थिए। भनाइको मतलब ए सरकार तपाईँको कामलाई सेल्युट हो नि, तपाईँले सेल्युट होइन नि। भोलि मेरो भाइ केही होला रे, उसले गरेन भने मैले उसलाई, जनताले उसलाई हेर्दैन नि त, उसको भाइ हो र फलानाको यो हो भन्ने कुरो। यहाँले के योगदान दिनुभएको छ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ नि होइन। आज फेरि त्यही वर्की फर्की बालेनजीकै कुरा आउँछ, जसले पनि त्यही गर्छ, उनले गरेर देखाएको छन्, त्यत्तिकै कसो बालेन
तर यहाँ सुन्नु न, कतिपय चिया पसलमा क्या बालेन्द्र शाहले त अब 84को चुनावमा त भोट ल्याउँदैनन् रे भन्ने कुराहरू आउँछ नि, तपाईँको विश्लेषण के छ यसमा, तपाईँको मनबाट भनाइ?
ए सरकार त्यो त तपाईँ त्यो भन्ने जनाहरूलाई भन्न दिनुहोस् न। हाम्रो रविजीलाई उनको गृहमन्त्री फुत्काइदिए होइन, होइन, अनि फेरि डबल अरू बढी मतले जित्नु भएन।
पहिला
जनता के अरे जनता यदि ऊ भयो भनेपछि कसैको केही लाग्दैन। मैले विदेश नजानुहोस् भन्यो भने म गाली भन्छु, त आफै विदेश गएर आएछ, अर्कालाई विदेश नजा भन्छ।
हो,
तर पनि म के भन्छु भने म विदेश गएर विदेशमा जसरी जुन जुन सपनाहरू यहाँबाट लगेर जानुहुन्छ सुरुवाती दिनहरूमा, इभन स्टुडेन्ट होस् या कोही पनि हो होइन, त्यो त्यति सजिलो छैन, एकदमै गाह्रो गाह्रो धेरै गाह्रो छ होइन। अनि एकदमै धेरै खट्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ, त्यसपछि मात्रै त्यहाँका केही एचिभमेन्ट्सहरू हुन्छन्। त्यो भए हुनाले सबभन्दा यदि विदेश नै जानुपर्ने छ भने बिना सिप सिकिकन नजानु होला, स्किल्ड भएर मात्रै बाहिर जानु होला। बाहिर गएर थप एजुकेसन लिएर यदि देशको माया लाग्छ मनमा भनेपछि फर्केर आफ्नो देशमा सेवा गर्छु भन्ने मनमा चाहिँ राख्नु होला भन्न चाहन्छु। जनता उनको पक्षमा छ, कसरी यो दुई चारजनाले त्यो भनेर केही पनि फरक पर्दैन।
पक्षमा बालेन्द्र शाह 84मा 100% बन्नुहुन्छ मेयर,
त्यो त उहाँको त कुरै छोडिदिनु, उहाँको भविष्य त उहाँले त देशको प्रधानमन्त्री हुनुपर्छ।
सुनिश्चित छ। भनेपछि भविष्यमा प्रधानमन्त्रीको उसमा हेर्न चाहनुहुन्छ बालेनलाई।
एकदमै मैले मात्रै होइन, समग्र जनताले हेरेको कुरा छ।
10 वर्षसम्म बाहिर बस्नुभयो होइन, नेपाल 10 वर्षपछि आउनुभयो। सुरुमा जस्तो नेपाल भनौँ अथवा काठमाडौँ भनौँ, विशेष गरेर काठमाडौँ भनौँ, त्यो बेलामा काठमाडौँ कस्तो थियो र अहिले कस्तो लाग्यो यहाँलाई?
केही हदसम्म बाटाघाटाहरू फराकिला हुँदैछन्, अनि अलिकता पपुलेसन चाप बढेको छ, रोडहरूमा घर बन्ने क्रिया, अनि बालेन शाह आइसकेपछि काठमाडौँको केही कुराहरूमा अभियसली सुधार आएको छ, बाँकी एज युजल उस्तै छ। र सबभन्दा दुःख लाग्दो कुरो महँगाई यति धेरै बढेको छ कि त्यो 10 वर्षको अन्तरालमा 400 गुणा बढी महँगाई बढेको छ। त्यो चाहिँ महँगाई बढेको चाहिँ अधिक नै महँगाई बढेको छ,
10 वर्ष अगाडिको बङ्गाई र अहिले फरक पाउनुभयो यहाँले?
धेरै फरक छ, धेरै धरती आसमानको फरक छ। अनि अब प्रगतिको कुरामा हेर्ने हो भने रोड फराकिला हुँदैछन्, तैपनि यत्रो वर्ष भइसक्यो भएका छैनन्। बाँकी त नेपालको स्थितिमा त्यस्तो भयङ्कर सुधार विकास त्यस्तो केही पनि छैन सर।
अरू त छैन।
अरू के?
सो हाम्रो एकजना पत्रकार भनौँ अथवा कलाकार पनि हुनुहुन्थ्यो कुनै बेलामा, रवि लामिछाने होइन, गृहमन्त्री हुनुहुन्छ यतिखेर, के छ उहाँले गरेका कामहरू कतिको नयाँ र पुरानो भन्ने धारहरू पनि आइरहेछ होइन, अलिकति यतातिर पनि गरौँ न, उहाँ त कलाकार पनि हुनुहुन्थ्यो कुनै बेलामा, पत्रकार पनि हुनुहुन्छ होइन, उहाँको बारेमा के छ हजुरको धारणा चाहिँ?
हजुर, म त उहाँको अभियसली फ्यान हो होइन, उहाँको भयो, बालेन शाहको भयो होइन। अनि अहिले जसरी एकजना धनगढीका मेयर हुनुहुन्छ गोपी हमालजी,
गोपी हमाल, हजुरको त त्यही एरिया पऱ्यो क्या र?
त्यही हो। अनि अस्ति भेटघाट पनि भयो उहाँसँग। उहाँहरूले जुन गरेका कार्यहरू छन्, जुन गर्न खोजिरहनु भएका छन् होइन, त्यो चाहिँ एकदमै प्रशंसनीय छ। हामी उहाँलाई अभियसली म त्यसको लागि धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र अझै उहाँहरू जस्ता उहाँको जुन प्रयास छ, जुन उहाँले गरिरहनु भएको छ, उहाँको भिजन अनुसार जति पनि गर्नुभएको छ, अहिले धनगढी, पहिलाको धनगढी र अहिलेको धनगढी मैले धेरै चेन्ज पाएँ भनौँ न। त्यो
सुरुमा विदेशबाट काठमाडौँ इन्ट्री हुनुभयो, काठमाडौँ नै चेन्ज पाउनुभयो, सरप्राइज हुनुभयो, फेरि धनगढी जानुभयो, त्यहाँ पनि सरप्राइज हुनुभयो।
सरप्राइज भयो, त्यहाँ पनि सरप्राइज। तर बाटोमा धेरै दुःख भयो, जुन बाटो फराकिलो बनाउने क्रममा जसो कुनै सिस्टममा नगएर जुन बाटो खनेर छोडिदिएको छ, जाने बेला म आफै
हेटौँडाबाट उता बुटवलसम्म,
के अरे चितवनदेखि बुटवलसम्म एकदमै बिजोग अवस्था छ।
ए चितवनदेखि बुटवलसम्म
म आफै ड्राइभ गरेर गएको। अनि त्यो चाहिँ एकदमै दुःखद कुरा, किन भनेपछि जनतालाई दुःख दिने काम हो। त्यो ठाउँबाट हाम्रा आदरणीय नेताज्यूहरू, यो ठुल्ठुला पुराना नेता जसले देश हाँकिरहनु भएको थियो, उहाँहरूलाई लगेर जानुपर्छ, एकचोटि देखाउनुपर्छ कि जनताले कति कुकुरले, जो भुस्या कुकुरहरूले दुःख पाउँछन् नि, उसले पनि ढुङ्गाले हान्या हुन्छ, उसले पनि हान्या हुन्छ, जहाँ जहाँ पनि हुन्छ, त्यस्तो दुःख पाएछन्। अनि उनको जुन गाडी छ त्यो गाडीको ध्वस्तता हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हो, समयको बर्बाद।
समय बाटो त बाटो हेर्नुहोस् न, अहिले भारतमा गएर बाटो भने कस्तो हुन्छ त्यहाँ गएर, तर त्यहाँ त ऊ पनि भएन, सिस्टमले जानु परेन। अब यहाँ के छ भने चाहिँ हरेक ठाउँमा कमिसनको खेल, त्यो बिगार्दै जाउँ, त्यस्तै बनाउँदै जाउँ, थप्दै जाउँ, अनि त्यो भयो भने कमिसन आइरहन्छ। त्यो एउटा विडम्बना सबभन्दा ठुलो कुरो होइन। यी नेताजीहरू बाई फ्लाइट जान्छन् अथवा त्यो त्यसरी जान्छ, उहाँहरूलाई एकचोटि त्यो बाहिर पिकअपमा यता बाहिरको
यहाँको नेताजीहरूलाई उता विदेशको बाटो देखाउनु पर्यो नि त।
लाज बचाएर बसेका छन् नि, नदेख्या हो र सर? हरेक कुराहरूमा त पहिला मन्त्री हुने बित्तिकै देश विदेशै त जान्छन् नि, नमस्ते गर्न जाँदैनन् होइन।
हो नि।
अनि त्यो भए हुनाले म त के भन्छु भनेपछि अब रविजी जस्ता, बालेनजी जस्ता होइन,
अर्को एकजना हुनुहुन्छ धरानको मेयर हर्क साम्पाङ, उहाँको पनि यतिखेर चर्चाको शिखरमा हुनुहुन्छ उहाँ पनि।
म हर्क साम्पाङजी मेहनती हुनुहुन्छ होइन, मेहनती हुनुहुन्छ उहाँ, होइन मेहनती हुनुहुन्छ, इमान्दार हुनुहुन्छ होला होइन।
मुख बिगार्नु भयो नि, मेहनत त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ,
बालेन सिटी इन्ट्री हुने बित्तिकै बस बसमा फोटो, यो साला इतिहासको पहिलो रेकर्ड होइन साला, नेताहरूको सरी ऊ भनेर आयो, एक्सट्रिमली सरी।
ठिक छ,
म के अरे सिनेमा के अरे हरेक बस बसमा बालेनको फोटो छ, बालेन सिटी भनेर चिनिन्छ। यो अहिलेसम्मको इतिहासमा ठुलो कुरा होइन, काहीँ भएको छ भन्नुहोस् त।
त्यही त।
त्यो उनले केही गरेका छन् र मान्छेहरूले मान्छन्, नगरिकन मान्छन्। योभन्दा पहिलाका मेयरहरूको त हामीलाई नामै याद छैन, गनाउनुहोस् त। अहिले बालेन भन्ने चाहिँ भारतदेखि लिएर विश्वमा ऊ छ होइन, उनले गरेका छन्।
भनेपछि बालेनले गरेका कामहरू जतिखेर तपाईँ लन्डनमा हुनुहुन्थ्यो त्यो बेला पनि हेर्नुहुन्थ्यो
म त त्यहीँबाट चुनाव हुने बेला नै उहाँको कति उहाँको भयो, रविजीको भयो, अनि रविजीको भयो, मैले त इभन कि आफ्नो आफ्नो गोपीजीको भयो, इभन कि आफ्नो शेरबहादुर देउवा त मेरो गाउँले भनौँ न, हामी गाउँले दाजु, मैले उहाँको विपक्षमा उठेको एकजना नयाँ मान्छेलाई सुद्धा बाई मिडिया सपोर्ट गरेको थिएँ।
तपाईँहरूकै मेयर गोपी हमालको?
एकजना के समथिङ नाम थियो, आउनु भएको थियो, जो कि उनले कति हजार मत ल्याएको थिए। भनाइको मतलब ए सरकार तपाईँको कामलाई सेल्युट हो नि, तपाईँले सेल्युट होइन नि। भोलि मेरो भाइ केही होला रे, उसले गरेन भने मैले उसलाई, जनताले उसलाई हेर्दैन नि त, उसको भाइ हो र फलानाको यो हो भन्ने कुरो। यहाँले के योगदान दिनुभएको छ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ नि होइन। आज फेरि त्यही वर्की फर्की बालेनजीकै कुरा आउँछ, जसले पनि त्यही गर्छ, उनले गरेर देखाएको छन्, त्यत्तिकै कसो बालेन
तर यहाँ सुन्नु न, कतिपय चिया पसलमा क्या यस्तो यस्तो कुराहरू आउनु थाल्यो। हर्क साम्पाङ भन्न आएछ, सरी, बालेन्द्र शाहले त अब 84को चुनावमा त भोट ल्याउँदैनन् रे भन्ने कुराहरू आउँछ नि, तपाईँको विश्लेषण के छ यसमा, तपाईँको मनबाट भनाइ?
ए सरकार त्यो त तपाईँ त्यो भन्ने जनाहरूलाई भन्न दिनुहोस् न। हाम्रो रविजीलाई उनको गृहमन्त्री फुत्काइदिए होइन, होइन, अनि फेरि डबल अरू बढी मतले जित्नु भएन।
पहिला
जनता के अरे जनता यदि ऊ भयो भनेपछि कसैको केही लाग्दैन, जनता उनको पक्षमा छ।
जनता हाबी भयो भने पक्षमा
कसरी यो दुई चारजनाले त्यो भनेर केही पनि फरक पर्दैन होइन। अनि जस्तै उहाँको मेयरको कुरा छ नि, उहाँकोमा श्रमदानको कुरा गर्नुभयो नि त के हर्क साम्पाङजीको, उहाँकोमा एउटा कुरा के छ भने चाहिँ उहाँको यो बिचमा चुनाव हुने बेला उहाँले जातीयता कुराहरू गर्नुभयो, बिचमा त्यो उसको चर्च र उसको कुराहरू गर्नुभयो, अतिवादी कुराहरू गर्नुभयो।
अर्को साम्पाङ अतिवादी कुरा भनौँ न,
त्यो एउटा नेता भएर गर्ने कुरा होइन नि। उहाँलाई उहाँको लिम्बुवानहरूले मात्रै जिताए होइन नि, उहाँलाई पहाडेले पनि जितायो, मधेस समग्र सबैले जितायो नि होइन।
समग्रमा सबैले जितायो भनौँ न।
उहाँलाई यसरी विश्वास गरेर दियो कि उहाँलाई उहाँको प्रचार हुने बेला हामीलाई थाहा छैन, आफै माइक बोकेर हिँड्नु भएको थियो।
हो,
जनताहरूले के भने एकचोटि दिएर हेरौँ न त के गर्छ, गरिरहनु भएको छ, ठिक छ। तर पनि उहाँको के छ भनेपछि धेरै कुराहरू विक छन्। म ग्यारेन्टी आज यो मिडियाबाट बोल्छु, 84मा उहाँ फेरि अर्कोचोटि मेयर भयो भने त्यति बेला भन्नु होला।
बालेन शाह 84मा 100% बन्नुहुन्छ मेयर,
त्यो त उहाँको त कुरै छोडिदिनु, उहाँ त उहाँको भविष्य त उहाँले त देशको प्रधानमन्त्री हुनुपर्छ
सुनिश्चित छ। भनेपछि भविष्यमा प्रधानमन्त्रीको उसमा हेर्न चाहनुहुन्छ बालेनलाई।
एकदमै। मैले मात्रै होइन, समग्र जनताले हेरेको कुरा छ।
अनि जस्तो काठमाडौँ महानगरपालिकाबाट कबाडीका जति पनि दोकानहरू छन्, कलेक्सन गर्ने जुन त्यो ऊहरू अड्डाहरू छन् नि, तिनीहरू सबलाई काठमाडौँबाट बाहिर हटाउनुपर्छ भनेर जसरी बालेन्द्र शाहले अहिले भन्नुभएको छ, हटाउने प्रक्रिया पनि अगाडि बढिसकेको छ। यसलाई कसरी निहाल्नुहुन्छ यहाँले?
मैले त के भन्छु भने चाहिँ भिजनवाला मान्छे हुन् बालेन शाह होइन। उनले हरेक कुराहरू जस्तै तरकारीका ठेलाहरूलाई गरे, व्यापारिकहरूलाई गरे, तर उनीहरूको पनि क्रमशः समाधान गर्दै गए नि त। हरेक कुरा उनले जुन पनि उजाड गरेका छन् त्यसको व्यवस्था पनि गरिदिएका छन् होइन। अनि त्यो पनि उनको भिजन होला। जस्तै खाली बोतलका यसले गर्दा उनले विभिन्न केही कुराहरू, किनभने इन्जिनियर मान्छे हुन्, पढे लेखा हुन्, धेरै कुराहरू बुझेका छन्। त्यो भए उनले त्यो जो कबाडीका कुराहरू छन् नि उनलाई पनि कहीँ न कहीँ व्यवस्थित गर्ने केही न केही प्लानिङ चाहिँ पक्का बनाएर नै त्यो कदम उठाएको होला उहाँले। त्यो त हेर्न बाँकी छैन,
हजुरलाई के लाग्छ, बालेन शाहले भविष्यमा के पार्टी गठन गर्नुहुन्छ जस्तो लाग्छ?
हुनसक्छ। किनभने यो राजनीति भनेको यस्तो नसा हो होइन, पावर भने यस्तो नसा हो। हेर्नुहोस्, आज उनी आज किन हाई हाईमा छन् भनेपछि उनले मेन के छ भने भ्रष्टाचारप्रतिको एउटा ऊ छ होइन। उनलाई कसैको मतलब किन छैन भने मान्छे के छ भनेपछि यदि तपाईँले कुनै चिजको लालच छैन भने तपाईँ अहिले यहाँ आइजिपी आएर यहाँ सँगै बस्यो भने पनि डराउनुहुन्न। किनभने तपाईँले कुन निष्पक्ष, तपाईँले कुनै कुराको लोभ छैन, लालच छैन, गल्ती छैन।
निष्पक्ष, गल्ती नै छैन।
आइजिपी पनि एउटा हाम्रो जनताको काम गर्ने मान्छे हो। अहोदा उसलाई पोस्टमा पो उहाँलाई एउटा निर्देशक बनाएर राखेको कुरा हो नि होइन। अथवा कुनै पनि मन्त्रीज्यूको कुरा गरौँ, हामीले भोट दिएर मन्त्रीज्यू भन्नुभएका हुन् होइन, तर उहाँले राम्रो गर्नुभएको छ भनेपछि उहाँलाई अभियसली उहाँको तारिफ हुन्छ, सबले वा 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 कुरा गर्छन् होइन। अनि नभएपछि त त्यो अनि बालेनजीको के छ भनेपछि त्यो निष्पक्षता एउटा के छ भने उहाँलाई चाहिँ घुस भन्ने चिजहरूसँग मतलब छैन। त्यही भएर उहाँलाई कसैले किन्न सक्दैन र उहाँ कसैको सुन्नुहुन्न। देख्नुभयो नि ऊ नेता
ठिक छ। अर्को सम्पाङको विषयमा तपाईँको विचार हामीले सुनिहाल्यौँ। जस्तो
अहिलेका पुराना जति पनि देशमा घटनाहरू भएका छन्हरू, जति उजागर भएका छन् र मिडियाहरूले उजागर गरेका कुराहरू हुन्छन्, त्यसको सामुन्ने त रविजीका घटनाहरू केही पनि होइनन् ती प्रुफ एउटा पनि भएको छैन होइन, प्रुफ एउटा पनि भएको छैन। त्यो के अरे नागरिकताको काण्डको कुरा गरेको छ होइन, त्यसमा उहाँले चाहिँ त्यो अलि लापरवाही गरे हुनाले उहाँले सत्ता छोड्नु पऱ्यो नि होइन। त्यसको त उहाँले भनौँ न पुनिसमेन्ट पाउनु भयो होइन। त्यसमा त्यो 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 उहाँले लाभ त्यो चाहिँ उहाँले गलत गरे होइन कि त्यो उहाँले अलिकता अल्छी गरेको हो क्या, मेरै देश हो मेरै ऊ छ भइहाल्छ नि भन्ने हिसाबले उहाँले गरेन।
सुधारिसक्नुभयो।
तर उहाँको पछि अब यी पुस्ताहरूलाई आउन दिनु हुँदैन भनेर पुराना पुस्ताहरू लागि परेका छन्। अबको नयाँ पुस्ता हाम्रो 84 पुस्ता
जस्तो पुरानो पुस्तामा चाहिँ तपाईँलाई को मनपर्छ? शेरबहादुर देउवा होइन, केपी शर्मा ओली, प्रचण्डजी, माधव कुमार नेपाल, को मनपर्छ यहाँलाई?
मलाई पहिला सुरुका केही पहिलेको उसमा सुरुका दिनहरूमा जब म विदेश गएको थिएँ, सुन्थेँ, न्युज हेर्थेँ, म जसरी अहिले मलाई जसरी भनौँ न मलाई के लाग्थ्यो भनेपछि केपीजीले के गर्नुहुन्छ भन्ने लाग्थ्यो। म केपीजीको फ्यान भएको थिएँ, केपीजीका ती कुराहरू सुनेर यताउता गर्दाखेरि पछि क्रमशः यो सबै राम्रोसँग निहाल्दै जाँदा यो विभिन्न गठबन्धन यो भने सबैजना सत्तालोपी हुन् होइन, सत्ताका लागि सबै कुराहरू ऊ भइरहेछ भन्ने कुरो बुझिसकेपछि अब मलाई कोही पनि मन पर्दैन। हेर्नुहोस्, पुरानो कोही मन पर्दैन मलाई।
अहिले कोही मन पर्दैन यहाँलाई।
कि म के भन्छु भने अब नयाँ जनशक्ति, बौद्धिक जनशक्ति आउनुपर्छ, तब मात्रै देशको केही हुन्छ, नत्र भनेपछि अब अलमोस्ट नेपाल रित्तिँदै गइरहेछ। युवा अहिले हेर्नुहोस् न, युवाहरू खै त नेपालमा युवाहरू खै
जनसङ्ख्या घटेका हुन् त काठमाडौँमा अहिले देख्दा।
एकदमै सर, हरेक ठाउँमा जानुहोस् न, एक एक गाउँहरूमा त एक अस्ति के उसमा न्युजमा हेर्दै थिएँ, ऊ गाउँमा 1600को कतिको जनसङ्ख्या थियो, त्यहाँ आइमाई बाहेक अरू कोही थिएन। म कहाँको हेरिरहेको थिएँ न्युज होइन, भनेको मतलब कहीँ बुढाहरू मात्रै छन्, यङ जेनेरेसन त छै छैन नि सर देशमा। आखिर यो वातावरण त बनाएको यिनीहरूले नै हुन्। हेर्नु न त्यो
भनेपछि के रवि लामिछानेलाई चाहिँ चारैतिरबाट घेराबन्दी पारेर काम गर्न नदिन खोजिएकै हो त?
एकदमै 100, त्यसमा दुई मात्रै छैन, सबैले बुझिएको छ
सहकारी काण्ड के उहाँ सहकारी काण्डलाई चाहिँ उहाँ गृहमन्त्री भएको कारण चाहिँ लुकाइयो, छुपाउन गएको भन्छन् नि कतिले।
त्यो है होइन नि सर। त्यस्तो भए भए अहिलेसम्म उनलाई सर एउटा नागरिकताको उसले त उनको सत्ता खोसियो, नत्र त अहिलेसम्म उन रहँदैन थिए।
तर कतिले आरोप लाउन थाले क्या दाइ,
त्यो आरोप तपाईँ आरोप उसमा जानुहोस् न, तपाईँहरूको जसरी मिडियामा गएर स्क्रोलिङ गर्नुहोस् न, जनताले के के बोलिरहेछ, के के भनिरहेछ भने।
प्रमाणित गर्नु पर्यो होइन त? यो कान्तिपुरको कुरा के हो दाइ, के लाग्छ यहाँलाई?
त्यो कान्तिपुरको कुरा भन्ने हो भने चाहिँ अब त्यति धेरै डिपली त म पनि बुझ्न सक्दैन होइन, म किनभने यो क्षेत्रमा राजनीतिक क्षेत्रमा पनि होइन म होइन अनभिज्ञ, तर मैले बुझेअनुसार होइन, जसरी यो न्युज थ्रुबाट बुझ्दाखेरि सिरोहियाजीको कुरा छ होइन,
अलि अनभिज्ञ नै हुनुहुन्छ, त्यो पनि तपाईँले बुझेअनुसार। असम्भवको कुरा छन्, ए असम्भव सरी सम्भव हाम्रो डाइरेक्टर कान्तिपुरका।
यिनका कुराहरूदेखि लिएर जो नागरिकताको कुरा छ होइन, पहिला वंशजको कसैको वंशजको हुने र ऊ नहुने, अनि पैसामा बिकिया छन्, सबै कुराहरू पैसाले किनेका छन्, त्यो चिज चाहिँ उनी चाहिँ फल्ट नै हुन् जस्तो लाग्छ।
हुन्छ दाइ, लामो समयपछि कुराकानी भयो र संवाद पनि हाम्रो लामै नै रह्यो।
हजुर
आशा छ दर्शक श्रोताले सम्पूर्ण कुराहरू बुझिसक्नु भएको छ। दाईको बारेमा कतिपय कुराहरू थाहा थिएन भने त्यो कुराहरू पनि आएका छन्।
हजुर।
भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकलाई। र जाँदा जाँदै दाई, आम दर्शक श्रोतालाई के छ तपाईँको तर्फबाट अन्तिम भनाइ?
मेरो भनाइमा त के छ भने सकभर म अब आफै विदेश गएर आएको मान्छे होइन, अब नेपालमा जबसम्म मैले विदेश नजानुहोस् भन्यो भने म गाली भन्छु, त आफै विदेश गएर आएछ अर्कालाई विदेश नजा भन्छ।
हो,
तर पनि म के भन्छु भने म विदेश गएर विदेशमा जसरी जुन जुन सपनाहरू यहाँबाट लगेर जानुहुन्छ सुरुवाती दिनहरूमा, इभन स्टुडेन्ट होस् या कोही पनि हो होइन, त्यो त्यति सजिलो छैन, एकदमै गाह्रो गाह्रो धेरै गाह्रो छ होइन। अनि एकदमै धेरै खट्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ, त्यसपछि मात्रै त्यहाँका केही एचिभमेन्ट्सहरू हुन्छन्। त्यो भए हुनाले सबभन्दा यदि विदेश नै जानुपर्ने छ भने बिना सिप सिकिकन नजानु होला, स्किल्ड भएर मात्रै बाहिर जानु होला। बाहिर गएर थप एजुकेसन लिएर यदि देशको माया लाग्छ मनमा भनेपछि फर्केर आफ्नो देशमा सेवा गर्छु भन्ने मनमा चाहिँ राख्नु होला भन्न चाहन्छु।
मनमा चाहिँ राख्नु होला भन्न चाहन्छु। विदेशमा बस्दा धेरै दुःख पनि पाउनुभयो होला, सुख पनि पाउनुभयो होला होइन?
हजुर।
तपाईँको विचारमा दुःख के रहेछ दाइ?
सबभन्दा ठुलो दुःख त परिवारबाट टाढा रहनु हो। अब शारीरिक दुःखहरू त जहाँ पनि हुन्छ। यहीँ मैले बाख्रा पालन गरेँ भने मैले बाख्रालाई घाँस काट्नु पर्ला, उ गर्नु पर्ला, विभिन्न गर्नु पर्ला, त्यो फिजिकल त्यो एउटा दुःख अलग किसिमको हो, त्यो जहाँ पनि गर्नु नै पर्छ। विदेशको सबभन्दा ठुलो पीडा भनेपछि आफू जन्मेको ठाउँबाट टाढा हुनु, आफ्नो परिवारसँग टाढा हुनु, आफ्नो साथीभाइहरूसँग टाढा हुनु होइन। जिन्दगी दुई दिनको हो, जिन्दगीमा सबले एक दिन मर्नुपर्छ होइन। सकभर कसरी खुसी हुने होइन, कसरी आफूलाई ह्याप्पी राख्ने, त्यो टाइपको काम, त्यो टाइपको ठाउँ, त्यो टाइपको समय रोज्नुपर्छ। बाँकी दुःख सुख भनेको त काम जहाँ पनि गर्नु,
सुख के रहेछ त्यसै पर्दा?
त्यही त भने नि सुख भनेको सन्तुष्टि, सन्तुष्टि भनेको के छ भनेपछि तपाईँ सबभन्दा ठुलो सन्तुष्टि परिवार हो, परिवार बाहेक अरू केही पनि छैन होइन।
सन्तुष्टि, ओके।
आफ्नो परिवार सराउन्डिङ छन्, दुःख सुख उनीसँग बाँडिएको छ, खाइएको छ, जे खाएको छ, त्यो दुःख दुःख हुँदैन। त्यो भए हुनाले परिवारबाट टाढा अलग बस्नु नै दुःख हो।
र त्यो दुःख बाध्यता पनि हो, किन भनेपछि धेरै यस्ता कुराहरू छन् कि परिवार नछोडिकन नहुने पनि छन्। तर मनमा एउटा के राख्नुपर्छ भने चाहिँ आफ्नो देशप्रति, आफ्नो परिवारप्रति, आफ्नो छरछिमेकी पुरानो साथीहरूप्रतिको माया नघटाइकन आफूले आफ्ना जुन जो क्र्याक छ तपाईँको लाइफमा त्यो पुरा भरेर फेरि आफ्नै देश फर्किनुहोस् भन्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरू तपाईँको भगवान्ले अझ राम्रो बनाइदिउन्, सुख सुन्दर बनाइदिउन् होइन, तपाईँको परिवार अझै राम्रो होस्, हामी शुभकामना दिन चाहन्छु। र कति दिनसम्म यहाँ बस्नुहुन्छ फेरि तपाईँ फर्किँदै हुनुहुँदो रहेछ, त्यसको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु र चलचित्र पनि तपाईँको राम्रो होस्, आउँदो चलचित्रमा कुराकानी मिलोस् र आम दर्शक श्रोताले तपाईँको चलचित्र राम्रोभन्दा राम्रो चलचित्र हेर्न पाउनुहोस्, यही भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु दाइ।
Thank you very much Surajji, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरा केही शब्द राख्नु दिनुभएकोमा। Thank you.
हस्, नमस्कार।
ए इन्सपेक्टर, तैँले कसरी आँट गरिस् मेरो भाइलाई थुन्ने? एउटा कुरा याद राख, यदि कुनै दिन दानवीरको तलवारमा रगत लागेन भने निन्द्रा लाग्दैन यो दानवीरलाई, निन्द्रा लाग्दैन यो दानवीरलाई, याद राख।
हस्, धन्यवाद। कडा छ।